तर मुखमा नढोग्नुहोस्, मुखमा नढोग्नुहोस्, मुखमा पूजा पनि नगर्नुहोस्, चल्दैन।
अह नगर्नु चल्दैन।
मुख चाहिँ चोखो हुन्न गाईको, उनलाई श्राप परेको छ शिवजीबाट। ब्रह्माजीले अग्नि कुण्डबाट गाईलाई सिर्जना गरेको, छोरी भइन् नि त उनी, जसले सिर्जना गर्यो ऊ छोरी भयो, छोरो भयो नि त।
हजुर। अहो। अहो।
अनि पिताजीको आज्ञा उल्लङ्घन गर्न नसकेर ब्रह्माजीले एकचोटि झुट बोलिदिनुहोस् है गोमाता भनेर आफ्नो सन्तान सरह छोरी तुल्य बनाएर उनले चाहिँ नि अलिकति उनले कुकर्म गरेन्। के भनिन् भने झुट साक्षी बोकिन्। किन भन्दाखेरि यो विष्णु र ब्रह्माजीको को ठुलो भन्ने चाहिँ नि सन्दर्भमा यो शिवलिङ्ग चाहिँ नि जसले पत्ता लगाउँछ फेद भाग अथवा टुप्पो भाग, त्यो चाहिँ पहिलो पत्ता लगाउने व्यक्ति ठुलो हो भन्ने कुराको चाहिँ प्रमाणित हुनको लागि ब्रह्मा आफैमा जानुभयो चाहिँ नि के त भन्दाखेरि यो माने चाहिँ अब माथि ऊर्ध्व भागमा, शिर भागमा स्वर्गतिर।
अह। अह।
अब विष्णु जलाशय हुनुहुन्थ्यो, मेरो भाग जरा खोज्ने काम भयो, यसको मूल जरा के हो भन्ने सन्दर्भमा खोजी गर्ने क्रममा विष्णु चाहिँ के त भन्दाखेरि तलतिर लाग्नुभयो, पृथ्वी तल अध भागमा।
अह। अह।
दुवैले चाहिँ यसको शिर र त्यसको पुछर अथवा भनौँ त्यसको जरा पत्ता लगाउन सक्नु भएन। विष्णुले चाहिँ नि के हार खानुभयो, मैले सकिनँ भन्नुभयो हगि।
अह।
ब्रह्माजीलाई अलिकति घमण्डी चढ्यो अनि गाईलाई भन्नुभयो कि चाहिँ नि मैले मात्रै भन्दा पत्याउँदैनन् शिवजीले, हे गौमाता अब तिमीले अलिकति ब्रह्माजीले शिवलिङ्गको माथिको ऊर्ध्व भाग चाहिँ नि फेला पारेको र मैले त्यहाँ गएर चाहिँ नि चार थुनबाट चाहिँ दुध बगाएको कुरा, दुध दिएको कुरा हो भनिदिनुहोस् है भनेपछि उनले मानिन्, एकचोटि झुटो बोल्ला के फरक पर्ला र भनेर।
गौमाता। अह।
पछि सबै भेला भएर चाहिँ नि कसले के पत्ता लगाउनु भयो भनेर सोधे नि बैठकमा हुँदा भगवान् विष्णु त एकदम सत्यवादी हुनुहुन्थ्यो, मैले त पत्ता लगाउन सकिनँ हजुर माफ माग्नुभयो, जबकि को ठुलो भन्ने द्वन्द्वमा विष्णु पनि हुनुहुन्थ्यो।
अह।
ब्रह्माजीले चाहिँ घमण्ड गरेर मैले पत्ता लगाएको हो शिरभाग, त्यसकारण म ठुलो भन्नु, के छ त गवाई प्रमाण के छ भन्दा तपाईँलाई असाध्यै सुधो प्राणी गाई हो नि त, सोध्नुहोस् त गाईलाई भन्दा हो माथि पुया ठिक हो भन्दा हो नि हजुर, मेरो थुनबाट चाहिँ नि दुधको धारा नै त्यहाँ बगाएको शिरभाग भनेपछि शिवले त त्यो कुरा सही भएन, थाहा पाउनुभयो उहाँले, यो कुरा तिमी झुट बोल्यौ, तिम्रो मुख चाहिँ अपवित्र होस् है, अब मुख चाहिँ तिम्रो मुखले बिष्टा पनि खाओस् है अब भनेर प्रायः गाईहरू वस्तु गाई वस्तु बिष्टा खाएको नि देखिन्छ क्या है।
अह। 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 अह।
श्रीकृष्ण भगवान्ले जति चराउँदा पनि नअगाएको देखेर मुक्का हान्दाखेरि त्यो बङ्गारा झारेपछि अहिलेसम्म त्यो बङ्गारा एकपट्टि बङ्गारा पनि हुँदैन, फेरि दाँतहरू पनि हुँदैन गाई पशुहरूको सबैको है।
ए गाईको एकतिर दाँत हुँदैन। अह।
झुट साथी बक्या हुनाले गर्दा तपाईँको चाहिँ नि गाईको खुर पवित्र छ ढोग्नुहोस् त्यहाँ, पुच्छर पवित्र छ ढोग्नुहोस् त्यहाँ है, सिङ पवित्र छ, अङ्ग अङ्ग पवित्र छन्, सबै पवित्र छन्।
छ। मुखमा चाहिँ श्राप परेको रहेछ त्यति बेला तपाईँले त्यो प्रसङ्ग सुनिहाल्नु भयो होइन?
श्राप पऱ्यो हजुर
नत्र गाईको पवित्रता र गाईको उपयोगिताका बारेमा पनि हामीले चर्चा गऱ्यौँ।
एकदमै।